यति बेला दार्चुलाबाट हाम्रा खबरदाता कमलराज जोशी हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। कमलराज, दार्चुलाको पछिल्लो खबर अद्यावधि गराउनुहोस्।
दार्चुलामा पनि आज बिहान 7 बजेदेखि मतदान प्रक्रिया सुरु भएको छ। दार्चुलामा रहेका 145 मतदान केन्द्रहरूमध्ये दुईवटा मतदान केन्द्रहरूमा निर्वाचन बहिष्कार गरिएको छ। त्यहाँका मतदाताहरूले आफ्ना विभिन्न मागहरू राख्दै बहिष्कार गरिएको छ र त्यो बाहेक अहिलेसम्म 1 बजेसम्म 30% मतदान भएको छ, अर्थात् 28,214 जनाले मतदान गरेका छन्। र यो बहिष्कारको सन्दर्भमा भन्नुपर्दा नौगाड गाउँपालिकाको वडा नम्बर 1 नागु, त्यो ठाउँमा गौरीशङ्कर मावि नागु मतदान केन्द्रमा मतदान बहिष्कार गरिएको छ। मुख्यतया प्रदेश सडकको आयोजना, प्रदेश गौरवको आयोजना थियो सडकको, यो वर्ष बजेट विनियोजित भएन। त्यसको हिसाबले त्यहाँको स्थानीयहरूमा आक्रोश देखिएको थियो। पटक पटक उनीहरूलाई मतदान गर्नको लागि आग्रह गर्दा पनि उनीहरूले अब बहिष्कार नै गरेका छन्। अहिलेसम्म मतदाताहरू मतदान केन्द्रमा पुगेका छैनन्, जहाँ 602 जना मतदाता रहेका छन्। यसै गरी वडा पाएक नभएको माग राख्दै अपिमाल गाउँपालिका वडा नम्बर 3 दुजिला आधारभूत विद्यालय झुस्कु मतदान केन्द्रमा पनि त्यहाँका मतदाताहरूले बहिष्कार गरेका छन्, जहाँ 346 जना मतदाता रहेका छन्। उहाँहरूले पनि वडा विभाजनको माग गर्दै बहिष्कार गरेका छन्। अरू ठाउँमा भने कुनै त्यस्तो कुनै घटना नभएको, सामान्य रूपमा चलिरहेको जानकारी आएको छ।
जस्तो यहाँले दुई ठाउँमा मतदान बहिष्कार गरेको जानकारी गराउनु भयो, यो उनीहरूलाई मतदान प्रक्रियामा ल्याउनको लागि कुनै पहल भएको छ? त्यस्तो कुनै ठोस पहल भएको छ?
पहल बेला बेलामा भएको छ, स्थानीय प्रशासनबाट अनि प्रदेश सरकारबाट पनि पहल भएको छ। खास गरेर यो गौरीशङ्कर मावि नागु जुन नौगाड गाउँपालिका वडा नम्बर 1 मा रहेको मतदान केन्द्र हो र त्यहाँ मतदाताहरूले एक महिना अगाडिदेखि नै हामी यहाँको विकास निर्माणको सन्दर्भमा लिएर मुख्य गरेर त्यहाँको प्रदेश गौरवको आयोजना रहेको सडक, त्यो सडकमा बजेट विनियोजन नगरेको भन्ने आक्रोश व्यक्त गर्दै आएका थिए र स्थानीय प्रशासनको हिसाबले पनि बेला बेला उनीहरूसँग समन्वय भयो, मतदानका लागि आग्रह गरियो, तर उनीहरूले मानेनन्। हिजो मात्रै सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख सचिव वैकुण्ठ अर्यालको भिजिट भएको थियो, भ्रमण गर्नुभएको थियो। उहाँले स्थानीयवासीहरूसँग, मतदाताहरूसँग पनि उहाँले आग्रह गर्नुभएको थियो, तर सुनिश्चितता भएन, बजेटको सुनिश्चितता नहुँदासम्म हामी मतदान गर्दैनौँ भनेर उहाँले बहिष्कार गरेपछि हुन सकेन अहिलेसम्म।
यदि उनीहरूलाई मतदानको प्रक्रियामा फर्काउन सकिएन भने के हुन्छ? अब उनीहरूले मतदान नगरे पनि यो प्रक्रिया अगाडि बढ्ने हो अथवा त्यहाँका मतदान केन्द्र अधिकृतहरूले के भनेका छन्, जिम्मेवार व्यक्तिहरूले के भनेका छन्?
अब मतदान उनीहरूले अब बहिष्कार नै गरिसकेपछि उनीहरू आएका छैनन्, दुइटै केन्द्रमा उनीहरू आएका छैनन्। यसले गर्दा एउटा के देखिन्छ भने नागरिक स्तरमा हाम्रो राज्य संयन्त्रप्रति, हाम्रा नेताहरूप्रति, हाम्रा जनप्रतिनिधिहरूप्रतिको यो वितृष्णा र आक्रोश भन्ने देखिन्छ। यो एउटा विरोध स्वरूप आक्रोश देखिएको हो र हाम्रा नेताहरू, हाम्रा जनप्रतिनिधिहरू हामीप्रति, हाम्रो राज्य कति गम्भीर छ नागरिकप्रति भन्ने पनि एउटा प्रश्न उठाएको छ यसले। यो एउटा प्रतिनिधि घटना मात्रै हो। यसले गर्दा भोलिका दिनहरूमा अरू ठाउँमा पनि यस्तो सिको हुनसक्छ। यो विरोध गर्ने एउटा यो शैलीलाई नजिरको रूपमा लिएर अगाडि अरू ठाउँमा पनि यस्तो हुनसक्छ भन्ने हो। यसले गर्दा अबका राज्य सञ्चालकहरूले, अबका जनप्रतिनिधिहरूले अब सचेत हुनुपर्छ र नागरिकप्रति जवाबदेही, जिम्मेवार हुनुपर्छ जस्तो लाग्छ।
धन्यवाद कमलराज जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता कमलराज जोशी। दार्चुलाको पछिल्लो जानकारी अद्यावधि गराउँदै हुनुहुन्थ्यो। दुईवटा मतदान केन्द्रमा मतदाताहरूले निर्वाचन बहिष्कार गरेका छन्। उनीहरूलाई मनाउनको लागि र मतदान प्रक्रियामा ल्याउनको लागि पहल बेला बेला भइरहेको छ, तर त्यो सफल हुन सकेको छैन। र दार्चुलाका बाँकी भागमा भने सामान्य अवस्थामै निर्वाचन प्रक्रिया, मतदानको प्रक्रिया अगाडि बढिरहेको उहाँले जानकारी गराउनुभयो।
दार्चुलापछि अब हामी लाग्दैछौँ बाँके जिल्लातर्फ, जहाँ हाम्रा ब्युरो प्रमुख दुर्गा रोकाया जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
दुर्गा रोकाया अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। दुर्गा, पछिल्लो जानकारी गराउनुहोस् न, के छ त्यहाँको अवस्था?
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँका ठाउँ लाइभ निर्वाचन विशेष प्रसारणमा हामी यति बेला बाँकेबाट जोडिएका छौँ र हामी बाँकेको क्षेत्र नम्बर 3 स्थित नेपाल आधारभूत धौलागिरी विद्यालयको मतदान स्थलमा छौँ र जहाँ दुईवटा मतदान केन्द्र रहेका छन्। बाँके जिल्ला तीनवटा निर्वाचन क्षेत्र भएको जिल्ला हो र यहाँ अहिलेसम्म शान्तिपूर्ण रूपमा निर्वाचन प्रक्रिया अगाडि बढिरहेको छ। खास गरेर बाँकेको तीनवटै क्षेत्रमा 139 मतदान स्थल र 400 मतदान केन्द्र मार्फत आज बिहान 7 बजेदेखि मतदान सुरु भएको र अहिलेसम्म आइपुग्दा 50% मतदान भइसकेको छ र उत्साहजनक ढङ्गले यहाँका मतदाताहरूले मतदान गरिरहेको हामीले पाउन सक्छौँ। सरोज, खास गरेर बाँकेमा 3,50,371 मतदाता रहेका छन् र हामी जुन यो बाँके क्षेत्र नम्बर 3 मा छौँ र क्षेत्र नम्बर 3 मा 1,17,727 मतदाता रहेका छन् र अहिले हामी जुन केन्द्रमा छौँ यो केन्द्रमा 1449 मतदाता रहेकोमा हालसम्म 750 जनाले मतदान गरिसकेको भनेर हामीले यहाँका मतदान अधिकृत दिलबहादुर पौडेलले बताउनु भएको छ र खास गरेर हामी उहाँसँग जोड्न पनि चाहन्छौँ। दिल सर, अहिलेसम्म के कस्तो भइरहेछ, के कसरी मतदान प्रक्रिया अगाडि बढिरहेको छ?
यो मेरा अभि धौलागिरीको मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। बिहान 7 बजेदेखि स्वस्फूर्त रूपमा यहाँ बिना भिडभाड रूपमा र एकदम शान्तिपूर्ण कुनै पनि भयरहित वातावरणमा यो मतदान भइरहेको हामीले पाएका छौँ। र हालसम्म 750 जनाले दुईटा बुथबाट क र खबाट 750 जनाले मतदान गरिसक्नु भएको छ। कुल यसमा मतदान 1449 मतदाताहरू थिए, त्यसमा 750 जनाले मतदान भइसकेको जानकारी गरौँ।
अब मतदान सकिने बित्तिकै यहाँहरूले बाकस यो चाहिँ कति छिटो चाहिँ मतगणना स्थलसम्म पुर्याउनुहुन्छ?
हाम्रो अब मतदान सम्पन्न भएको मलाई लाग्छ आधी घन्टाभित्र पनि लाग्दैन, किनभने यसको मुचुल्का लगाउने गराउने प्रकृति अलिकति 10 मिनट त्यसरी लिला र हामी एकदम नजिकसँग अब निर्वाचन कार्यालयको यो जुन अधिकृतको कार्यालयको नजिक छौँ र हामी खाला 5:30 बजेसम्ममा हाम्रो बाकस सम्बन्धित स्थानमा पुगिसकेको हुनेछ।
हस्, धन्यवाद।
दुर्गा, जसरी हामीले दृश्यमा देखिरहेका छौँ, महिला मतदाताहरूको सहभागिता उल्लेख्य रूपमा देखिएको छ।
सरोज,
उहाँहरूको उत्साह र उमङ्गको कुरा गर्नुपर्दा तपाईँले कुनै मतदाताहरूसँग प्रतिक्रिया लिने मौका पाउनुभयो?
पक्कै पनि हामी आज विभिन्न ठाउँहरूमा बाँकेका तीनवटा क्षेत्रका विभिन्न ठाउँहरूमा पुगेका छौँ र त्यहाँ महिलाको पनि सहभागिता उत्साहजनक छ भने पुरुषहरूको त्यस्तै गरेर हामीले अहिले भर्खरै क्रियापुत्रीले पनि मतदान गरेर गएको दृश्य हामीले हाम्रा दर्शकलाई देखायौँ। वास्तवमा यो विशेष परिस्थितिमा भएको निर्वाचनलाई मध्यनजर गरेर यहाँका मतदाताहरूले उत्साहपूर्वक ढङ्गले बिहान 7 बजे धेरै लाइन देखिएको थियो मतदाताहरूको भने अहिले केही घटेको छ, किनभने 50% भन्दा बढी मतदान पनि भइसकेको छ। त्यसकारणले पनि अब साँझ 5 बजेसम्म मतदान हुनेछ र विगतका भन्दा अझै मतदान प्रतिशत बढ्ने पनि हामीले देख्छौँ। ग्रीष्म,
जस्तो यहाँले 50% मतदान भइसकेको भनेर जानकारी गराउनु भयो, अब मतदानको लागि समय अन्त्य अन्त्यतिर पनि आएको छ, अब धेरै समय पनि बाँकी छैन। कति प्रतिशतसम्म पुग्ने अनुमान गर्न सकिन्छ?
अघिल्ला निर्वाचनहरूमा बाँकेमा चाहिँ त्यही 65% देखि 70% को हाराहारीमा मत खसेको थियो। अहिले पनि हामीले त्यही आकलन गर्न सक्छौँ, 60% भन्दा बढी नै करिब करिब 65% देखि 70को त्यही सेरोफेरोमा चाहिँ खस्ने अनुमान गर्न सकिन्छ। सरोज,
यो आकलन तपाईँको 2079 सालको निर्वाचनभन्दा फरक हो?
पक्कै पनि अघिल्ला निर्वाचन जुन निर्वाचन 2079 सालमा भएको थियो र त्यही सेरोफेरोमै अहिले पनि मत खस्ने हामीले अनुमान गर्न सक्छौँ, किनभने सबै मतदाता बाँके आइसकेका छैनन्, कतिपय मतदाताहरू विदेशमा पनि छन्। तर जसरी यहाँ 3,50,371 मतदाता छन् तीनवटै क्षेत्रमा, सम्पूर्ण मतदाता यहाँ नभएको कारणले पनि केही मत प्रतिशत चाहिँ कमी हुने देखिन्छ, तर 65देखि 70को हाराहारीमा मत खस्ने हामीले अनुमान गरेका छौँ। कृष्ण।
धन्यवाद यहाँलाई जानकारीको लागि धेरै धन्यवाद। यति बेला हामी बाँकेबाट त्यहाँको प्रत्यक्ष जानकारी लिइरहेका थियौँ र इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ मार्फत यो अद्यावधिक गर्ने क्रम जारी नै छ।
अब हामी लाग्दैछौँ कैलालीतर्फ, जहाँ हाम्रा खबरदाता हुनुहुन्छ मंगल बास्कोटे।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
यति बेला हाम्रा खबरदाता हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। मंगल, जानकारी गराउनुहोस् त, पछिल्लो के छ त्यहाँको?
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभको क्रममा अहिले कैलालीको निर्वाचन क्षेत्र नम्बर 3 मा छौँ। अहिले सबै ठाउँमा जुन मतदान प्रक्रिया सुरु भएर अहिलेसम्म आइरहँदा सबै ठाउँमा एकदमै स्वच्छ शान्त रहित शान्त वातावरणमा अहिले निर्वाचनको मतदान प्रक्रिया सुरु भएको छ। कैलालीको निर्वाचन क्षेत्र नम्बर 3 मा 1,09,122 मतदाता रहेका छन् भने अहिलेसम्म यहाँ चाहिँ 30% मत खसेको हामीले भर्खरै जानकारी प्राप्त गरेका छौँ। यहाँ चाहिँ अझै पनि मतदाताहरू आउने क्रम जारी छ। अहिलेसम्म 30% झन्डै 1,09,000 भन्दा बढी मतदाताहरू यहाँ हुँदा तर अहिलेसम्म यति मात्रै खस्नु एउटा दुःखद कुरा, जुन खालको हुनुपर्ने हो त्यो आँकडा भने भएको अवस्था देखिँदैन। कैलालीको निर्वाचन क्षेत्र नम्बर 1 मा 29% मत खसेको छ, 2 नम्बरमा 30% खसेको छ भने 4 नम्बरमा 58% सबैभन्दा धेरै चाहिँ 4 नम्बरमा खसेको छ भने यसै गरी निर्वाचन क्षेत्र नम्बर 5 मा 31% मत चाहिँ खसेको छ। समग्रमा कैलालीका 5वटा निर्वाचन क्षेत्रको आँकडा हेर्दै गर्दाखेरि 31% अर्थात् 1,75,735 मत चाहिँ खसेको हामीले जानकारी प्राप्त गरेका छौँ। यो सँगसँगै अहिले मतदाताहरू निर्वाचन क्षेत्र नम्बर 3 मा छौँ। यति बेला हामीसँग मतदाताहरू पनि हुनुहुन्छ, थोरै उहाँलाई जोड्न चाहन्छु म। हजुरको शुभ नाम?
धन्यवाद सर, मेरो नाम ध्रुवबहादुर विष्ट रूपक। म यस घोडाघोडी नगरपालिका वार्ड नम्बर 2 यसै साँडेपानीमा बस्छु। अहिले बिहान 7 बजे 7:15 बजेदेखि हाम्रो यो मतगणना सुरु भएको हो। अहिलेसम्म चाहिँ खासै यो गत वर्षको जस्तो मतगणना सङ्ख्या देखिएन, धेरै थोरै मात्रामा सङ्ख्या छ। गत वर्ष 2500सम्म खसिएको हो भने अहिले 2000 क्रस हुनु पनि गाह्रो अवस्था देखिएको छ।
यहाँ 4000 बढी मतदाता छन् होइन?
हो, मतदाता छन्, अहिले 2000 क्रस हुनु पनि गाह्रो हामीले देखिरहेको छ। अहिले हाम्रो लगभग लगभग 1400देखि कति मात्र भएका छन् भने यो एनएन तरिका भइरहेछ, लगभग 2000 समथिङ क्रसिङ हुने यो चाहिँ अनुमान हामीले गरेका
यहाँ चाहिँ लगभग उल्लासमय देखिँदैन होइन?
देखिँदैन। यतिखेर चाहिँ पहिलाको जस्तो उल्लासमय पनि छैन र त्यति मास जनमास पनि देखिएन। या घट्दो सङ्ख्या के हो, विदेशी पलायन गर्दा हो या यहाँका जनताहरू अब इन्डिया बेङ्गलोरतिर जाने गरेको हुँदाखेरि त्यहाँको आउन नसकेको कारणले पनि हुनसक्छ भन्ने एउटा अनुमान हामीले गरेका छौँ।
हस्, धन्यवाद, धन्यवाद। हजुरको शुभ नाम?
मेरो नाम मानसिंह विष्ट।
कहाँदेखि हजुर?
म घोडाघोडी नगरपालिका वडा नम्बर 2, फिलहाल इन्डियाबाट नै भोट हाल्नलाई आएको।
भोट हाल्नलाई आउनु भएको छैन, तर उल्लासमय सहभागिता भएन भन्दै गर्दा
हजुर सर, त्यही पनि मैले त्यही टाढाबाट आएको छ, एकदम राम्रो होला, एकदम घुलमिल, धेरै साथीहरू घुलमिल होला, भोट हालौँला भनेको यहाँ त एकदम शून्य जस्तो लाग्यो, यति नराम्रो लागेको छ, रमाइलो लागेन हामीहरूलाई भनौँ।
तर खासै उत्साह सहभागिता नहुँदा
उत्साह भएन सर, एकदम भएन। उत्साह पुरै खाली खाली छ सर। गाउँमा कोही बुढापाकालाई लिन गएपछि जान्न भन्छन्, अनि उता जाँदा जान्न भन्छन्, अनि भोट हाल्ने नै कोही आउनै मन पराउनु सर, के गर्ने? बाहिर बाहिर मिडियामा बोल्छन्, बाहिरभित्र कोही पनि भोट हाल्ने मान्छे आउँदैनन्।
जस्तो युवाहरूले धेरै भयो, जेनजी आन्दोलनपछि थपिएका मतदाताहरू पनि थिए, युवाहरू थिए, खासै सहभागिता देखिएन होइन?
कसैलाई इन्ट्रेस्टै लागेन सर। यो चुनावप्रति एकदम छिटो चाँडो भएर हो कि के भएर हो, कसैलाई इन्ट्रेस्टै लागेन चुनावप्रति, कसैलाई इन्ट्रेस्टै लागेन कि कोही आउनै चाहँदैनन्, कोही देखिनै चाहँदैन, कोही झगडा हुन्छ भनेर हो कि के हो। अनि घरबाट कोही बिस्तारै सोधेका छन्, घरबाट खाना खाएर पनि हामी जान्न भन्छ, के मिल्यो हामीलाई भन्छन्, कोही पनि आउनै मन पराउँदैन।
हस्, धन्यवाद।
Okay sir, thank you.
अहिले हामी 3 नम्बरको अद्यावधि गराइरहेका छौँ। यति बेला निर्वाचन स्वच्छ र भयरहित स्थितिमा सम्पन्न हुने चरणमा छ। यसै गरी हामीसँग एकजना व्यक्ति जोड्नु भएको छ। हजुरको शुभ नाम?
भगवती चौधरी,
हजुर चाहिँ इलेक्सनबाट होइन?
इलेक्सन अब्जर्भेसन कमिटीबाट।
कसरी यो निर्वाचनलाई व्यवस्थापन गरिराख्नु भएको छ? मतदान प्रक्रिया सुरु भएको छ बिहान 7 बजेदेखि होइन?
व्यवस्थापन कसरी भइरहेको छ यो?
अहिलेसम्म अब्जर्भेसन गर्दै गर्दाखेरि मैले देखिरहेको, हुन त अहिले प्रक्रिया नै छ, अब्जर्भेसन गरिरहेकै क्रममा मैले एकदमै राम्रो देखिरहेको छु, शान्तिपूर्ण नै स्वच्छ वातावरणमा सम्पन्न भइरहेको छ। र यो गर्दै गर्दा चाहिँ शान्तिपूर्ण भए पनि सुरक्षाकर्मीको व्यवस्था एकदमै राम्रो भइरहेछ। जेन्डरको हिसाबले पनि हेर्दाखेरि महिला पुरुषहरूको छुट्टा छुट्टै लाइनमा बसेर इलेक्सनमा सहभागी भइराख्नु भएको छ, त्यो एकदमै राम्रो देखिएको छ। तर यसो हेर्दाखेरि मतदातामा जुन रौनक हुनुपर्ने हो त्यो रौनक चाहिँ देखिएको छैन यसपालि।
जति आउनुपर्ने हो त्यो चाहिँ आएको
जति आउनुपर्ने हो त्यति चाहिँ सहभागिता देखिएको छ।
किन होला जस्तो छैन त्यो?
त्यो चाहिँ अब उहाँहरूको आफ्नै कारण पनि हुनसक्छ होइन, र अर्को कुरा अब कोही चाहिँ आफ्नै कारणले त्यस्तो अब नजिकको उम्मेदवार नभएको हुनाले अथवा भोटर शिक्षा उहाँहरूमा कम हुन सक्छ। अब गाउँघरमै जाँदाखेरि उहाँले कसरी पट्याउने भन्ने कुरा होइन, अलिकति अन्यलमै भएको अवस्था छ। त्यो अवस्थामा चाहिँ त्यो अति विभिन्न विभिन्न किसिमका कारणहरूले गर्दाखेरि अलिक कम नै रौनक देखिएको जस्तो लाग्छ मलाई।
तर जुन अब्जर्भेसन गरिरहँदा यहाँ चाहिँ शान्ति सुरक्षा सुव्यवस्थित रूपमा मतदान सम्पन्न हुन्छ यहाँ,
मलाई आशा छ पक्कै पनि अहिलेसम्म गर्दै गर्दा अहिले 2 बजिसकेछ लगभग, गर्दै गर्दाखेरि अहिले चाहिँ शान्त स्वच्छ वातावरण नै भइरहेको छ र आशा छ पक्कै पनि मैले अब्जर्भेसन गरिरहेको केन्द्रमा राम्रै होस् भन्न पनि चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
मङ्गल, जस्तो यहाँले पनि रिपोर्टिङका क्रममा जानकारी गराउनु भयो, मतदाता र पर्यवेक्षकहरूले पनि जानकारी गराइरहनु भएको छ, उत्साह कम छ, निकै नै कम प्रतिशतमा मतदाताहरूको उपस्थिति छ र मतदान भइरहेको अवस्था छ। यति बेलासम्म आइपुग्दाखेरि 30% हाराहारी भनेको समय अवधिलाई हेर्ने हो भने निकै नै कम हो। यो के कारणले हुन सक्छ र विगतको निर्वाचनसँग जोडिएको कैलालीको त्यो पृष्ठभूमि के हो, के कारणले यस्तो भएको हुन सक्छ?
पक्कै पनि एउटा अहिलेसम्म 2 बजिसक्दा 31% समग्र कैलाली जिल्लामा मत खस्नु एउटा दुःखद कुरा पनि हो, किनकि एउटा उल्लास एउटा निर्वाचन प्रक्रियामा आउँदाखेरि जनताको सहभागिता नरहनु, यति थोरै मात्रामा चाहिँ मत खस्नु एउटा दुःखद कुरा हो। किनकि यसको प्रमुख कारण भनेको एउटा सबैभन्दा नैराश्यतापन चाहिँ हो, किनकि नेताहरूले विगतका दिनमा एजेन्डाहरू मिठा मिठा छर्किए, तर ती पुरा हुन नसक्दा जनताहरूमा अब पनि प्रतिनिधि जिताएर के हुने हो र भन्ने खालको एउटा चाहिँ यो निराशा पनि छ। अर्कोतिर कस्तो भन्दाखेरि प्रतिनिधि सभाको निर्वाचन जाँदै गर्दा आफन्त अब नाता गोता पनि कोही नहुन सक्छ, जस्तो स्थानीयको तहको निर्वाचनमा जति सहभागिता रहन्छ त्यही भएर पनि त्यो पनि हो। र अर्को बढ्दो बेरोजगारी होइन, कम्तीमा स्वरोजगारको व्यवस्था भएर युवाहरू यतै बसेको भए एउटा हुन्थ्यो, नभए चाहिँ आफ्नो बालबच्चा पाल्नको लागि अनि छिमेकी राष्ट्र भारतमा भारतको बेङ्गलोरसम्म पुग्नुपर्ने अवस्था र निर्वाचनमा आउँदै गर्दा अलिक खर्चिलो बढी हुने भएको कारणले पनि उहाँहरू चाहिँ नपुग्दाखेरि यो चाहिँ अर्को समस्या भएको। र अर्को कुरा जेनजी आन्दोलनको जगमा।
धेरै धन्यवाद जानकारीको लागि। हाम्रा खबरदाता मङ्गल बास्कोटे यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो र कैलालीको पछिल्लो अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँको लाइभ क्रम अहिले पनि जारी नै राखेको छ। अब लागौँ हामी आबु खैरेनीतर्फ, जहाँ हाम्रा खबरदाता हुनुहुन्छ विनोद श्रेष्ठ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
यति बेला हाम्रा खबरदाता विनोद श्रेष्ठ हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ तनहुँबाट। विनोद, तनहुँ देशभरका आकर्षक र चर्चामा रहेका जिल्ला निर्वाचन क्षेत्रहरू मध्येको एक हो, के छ त्यहाँको पछिल्लो जानकारी?
सरोज, त्यतिखेर म तनहुँ जिल्लाको क्षेत्र नम्बर निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गत यो आबुखैरेनीमा आइपुगेको छु र यो क्षेत्र निकै नै चाहिँ चर्चाको स्थान पनि रहेको छ र यो ठाउँमा हामी आइराख्दाखेरि बिहानै 7 बजेबाट चाहिँ मतदाताहरू मतदान आफ्नो अधिकार प्रयोग गर्नको लागि बिहानैदेखि चाहिँ उत्साहित रूपमा चाहिँ सहभागी हुनुभएको चाहिँ हामीले जानकारी पाएका छौँ। र केही बेर अगाडि हामीले लिएको डाटा अनुसार झन्डै झन्डै 50% चाहिँ मत खसिसकेको जानकारी हामीले पाएका छौँ भने अझै पनि उत्तिकै मात्रामा मतदान गर्नको लागि क्षेत्रमा चाहिँ धेरै मतदाताहरू आएका छन्। र यो क्षेत्र तनहुँको क्षेत्र नम्बर 1 जहाँ चाहिँ रासोपाको स्वर्णिम वाग्ले, त्यस्तै नेपाली काङ्ग्रेसबाट चाहिँ गोविन्द भट्टराई, नेकपा एमाले जो चाहिँ पहिला मन्त्री पनि भइसकेका छन्, उहाँ पनि यस निर्वाचन क्षेत्रबाट चाहिँ उम्मेदवार दिनुभएको छ। भगवती नेउपाने लगायतका चर्चित उम्मेदवारहरू यस क्षेत्रबाट चाहिँ उम्मेदवारी दिनुभएको छ। र यो मतदान क्षेत्रमा चाहिँ जम्मा 1,26,882 मतदाताहरू रहेका छन्। तीमध्ये पुरुष 61,778 महिला पुरुष रहेका छन् भने महिला 65,104 जना रहेका छन्। र जम्मा 16 जना उम्मेदवारहरू यस क्षेत्रबाट चाहिँ उम्मेदवारी दिनुभएको छ। र यहाँको माहौल हेर्दाखेरि यसरी नै बाजी मार्छ भन्ने अवस्था अहिले भन्न नसकिने अवस्था छ, किनभने अहिलेसम्म 50% मात्रै मत खसेको छ। यस विषयमा थप जानकारी लिनको लागि यहाँका सञ्चारकर्मी एकजना दाजु हुनुहुन्छ, उहाँसँग हामी थोरै जोडिँदैछौँ। स्वागत छ यहाँलाई न्युज खबरमा। अलिकति राखिदिनुहोस् त, के छ माहौल? मत हाल्नुभयो तपाईँले?
मैले हालेँ।
अलिकति राखिदिनुहोस् त। यो अहिलेको जुन यो तनहुँ क्षेत्र नम्बर 1 निकै चर्चाको शिखरमा पनि रहेको छ र अघिल्लो पटक अत्याधिक बहुमतले जितेका रासोपाका चाहिँ स्वर्णिम वाग्ले, त्यस्तै नेकपा एमालेबाट भगवती नेउपाने जो मन्त्री भइसकेका छन् र उहाँ त्यस्तै नेपाली कम्युनिस्ट पार्टीबाट विद्यानाथ ढकाल लगायतका उम्मेद्वारहरू जुन यो क्षेत्रमा चाहिँ 16 जना उम्मेद्वारहरूले उम्मेदवारी दिनुभएको छ। माहौल कस्तो छ, के पाउनु भएको छ?
सर्वप्रथम त गणतन्त्रको सुन्दर पक्ष भनेको, लोकतन्त्रको सुन्दर पक्ष भनेको चुनाव। यो चुनावमा यहाँ रहेका पार्टीहरू, कार्यरत पार्टीहरू ले उत्साहपूर्वक भाग लिएका छन्। त्यसै गरी आजको मतदानमा यहाँका जनताहरूले उत्साहपूर्वक भाग लिएको देख्न पाइन्छ।
हजुर,
बिहान मैले यो आबु गाउँपालिकाको मित्रता माविदेखि बेनीटारसम्मका बुथहरू हेरेँ। बिहानको समयमा केही कम मतदान भए पनि जब दिउँसो 11-10 बजे पछाडि उत्साहजनक रूपमा लगभग लगभग 50%को हाराहारीमा मत खसेको पाइएको छ।
हजुर, जस्तै अघिल्लो पटक जति मतदाताहरू थिए त्यसको तुलनामा यसपटक कति मत खस्ने पाउनु भएको छ?
अब यस्तो छ, अब अहिले मतदाता नावलीमा जति सङ्ख्या छ, हामीले सरसर्ती हेर्दा त्यो सबै मान्छे यहीँ छन् कि जस्तो लाग्छ, तर लगभग लगभग त्यसमा झन्डै झन्डै 20%को हाराहारीमा मतदाता नावलीमा रहेका मान्छेहरू पनि बाहिर रहेको बुझिन्छ।
हस्, धन्यवाद कुराकानीको लागि। त्यस्तै हामीसँग एकजना यहाँ सामाजिक अभियन्ता हुनुहुन्छ प्रकाश।
विनोद, जस्तो कि अहिले तपाईँले 50% मत खसिसकेको भनिरहँदाखेरि अब 2.5 घण्टा मात्रै बाँकी छ, अब कति प्रतिशत मत खस्ने अनुमान गर्नुभएको छ यहाँले?
यसै विषयमा हामी थप कुराकानी गर्न लागेका यहाँ स्थानीय हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ र उहाँले चाहिँ यहाँ चाहिँ मतदानमा चाहिँ सहभागी हुनको लागि सहजीकरण गरिराख्नु भएको छ। उहाँसँग हामी थोरै जोडिन जाँदैछौँ। स्वागत छ यहाँलाई न्युज खबर।
नमस्कार, thank you.
के छ अहिलेसम्म 50% मत खस्यो भन्ने कुरा छ, अलिकति हेर्नुहुन्छ 50% मात्र मत खस्यो भन्ने छ। अब धेरै समय पनि बाँकी छैन, अब कति जति मत खस्ने सम्भावना छ?
यस्तो छ, हाम्रो यो मतदान केन्द्रमा चाहिँ 80को भन्दा लगभग 300-400 जना बढी मतदाता बढी भएर यसपालि लगभग 3887को हाराहारी हो। अहिले 50%को यहाँ आकलन गरेको छ। म पनि अघि भित्र पुगेर आएको थिएँ। अब लगभग यो 80 सालमा चाहिँ यो सरी 82को उपनिर्वाचनमा 2100 हाराहारीको खस्या हो। यसपालि चाहिँ यहाँको हामीले आकलन अनुसार चाहिँ 2700 2750को हाराहारीमा खस्छ भन्ने आकलन छ। अब हामी लगभग 50% क्रस गरिसकेको अवस्था छ। अब हामी लगभग नजिक नजिक नै छौँ। अब
नजिकै नजिकै हुनुहुन्छ। के छ एउटा सामान्य मतदातालाई चाहिँ मत अधिकार प्रयोग गर्न कति सहजीकरण भएको छ, कस्तो छ व्यवस्थापन चाहिँ?
यस्तो छ, समग्रमा मैले यहाँ हेर्दाखेरिमा केही राजसभाका केही साथीहरूले अब अशक्त वृद्ध, तपाईँको यो हिँडडुल गर्न नसक्ने यस्ता साथीहरूलाई धेरै मैले गाडीमा ओसारेको पनि देखेँ। उहाँहरूलाई अब राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। अरू दलका केही साथीहरूले पनि गर्नुभएको छ। यो सहयोगको लागि सम्पूर्ण दललाई विशेष धन्यवाद दिन पनि चाहन्छु। र यहाँ राजसभाका मैले देखेको थिएँ केही साथीहरूले अनलाइन सिस्टम, अब लाइन होइन अनलाइनमा काम गर्नुपर्छ भनेर नै अनलाइनमा धेरै साथीहरूले यहाँ मतदातालाई सहजीकरण गरिदिनु भएको छ। त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब यहाँ जे होस् सहजीकरणका धेरै युवा साथीहरूले सबै मतदातालाई सहजीकरणको लागि एकदम राम्रो वातावरण बनाइदिनु भएको
जस्तो यहाँको मतदाताहरू के चाहिरहेका छन्, पुरानै अनुहारलाई चाहिँ फेरि दोहोऱ्याउने चाहिँ चाहिरहेका छन् कि नयाँ के खोजिरहेको अवस्था छ?
अब यस्तो छ, समग्रमा मैले माहौल बुझ्दाखेरिमा एकचोटि साथीहरूले यहाँको यो माहौल बुझ्दाखेरिमा अब परिवर्तनको सम्भाग बन्नुपर्छ, एकचोटि परिवर्तनको घन्टी बजाउनुपर्छ भन्ने धेरै साथीहरूको मैले आकलन बुझेँ। सरसर्ती हेर्दाखेरिमा म पनि यहाँ धेरै बिहान 7 बजेदेखि एकदम यो अहिलेकोसम्म म निरन्तर जोडिरहेको छु। त्यो समग्र यहाँको मतदाताहरूको इच्छा चाहिँ यसपालि परिवर्तनको सम्भाग बन्नुपर्छ, परिवर्तनको लागि यसपालि घन्टी बजाउनै पर्छ, एकपटक यसैपटक घन्टी बजाउनै पर्छ भन्ने मैले माहौल देखेको छु। त्यसको यो खुसी मतदाताहरूको लागि त्यति भनिदिनु भएकोमा पनि मलाई खुसी लाग्छ, किनभने उहाँहरू पनि परिवर्तनको साक्षी बन्न तयार हुनुभएको देखेर मलाई पनि खुसी लाग्छ। जे भयो नि एकचोटि नयाँलाई हेरौँ भन्ने मतदाताको त्यो आकलनलाई म धन्यवाद पनि दिन चाहन्छु।
हस्, धन्यवाद कुराकानी। सर, सुनिहाल्नुभयो यो तनहुँ क्षेत्र आबु खैरेनी स्थित रहेका छौँ र यहाँ चाहिँ मतदाताहरू निकै उल्लासमय रूपमा चाहिँ सहभागी जनाइरहेको, आफ्नो अधिकार प्रयोग गरिरहेको र यसपटक चाहिँ यो क्षेत्रमा चाहिँ बढी मात्रामा रासोपा को चाहिँ मतदाताहरू, रासोपालाई रुचाउने मतदाताहरू बढी मात्रामा रहेको भन्ने कुरा उहाँले बताउनु भएको छ। यद्यपि यसको मत परिणामपछि नै यहाँ चाहिँ कसले बाजी मार्छ त्यो चाहिँ मत परिणाम आइसकेपछि मात्रै थाहा हुने कुरा चाहिँ रहेको।
धन्यवाद विनोद, जानकारीको लागि धेरै धन्यवाद। यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो तनहुँबाट हाम्रा खबरदाता विनोद श्रेष्ठ र त्यहाँबाट त्यहाँको अहिलेको अवस्थाबारे जानकारी गराउँदै हुनुहुन्थ्यो। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ।
यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला। देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। आज निर्वाचन जारी छ। 77वटै जिल्लाबाट हामीले खबर अद्यावधिक गराइरहेका छौँ। हाम्रा खबरदाताहरू देशैभर छरिएर रहेका छन्। यसै क्रममा अब हामी लाग्दैछौँ सप्तरी जिल्लातर्फ, जहाँ हाम्रा मधेस प्रदेश ब्युरो प्रमुख वैद्यनाथ यादव जोडिनु भएको छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
ब्युरो प्रमुख वैजनाथ यादव सप्तरीबाट अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिसक्नु भएको छ। वैजनाथ, सप्तरीको पछिल्लो जानकारी गराउनुहोस् न।
सरोज, देशको जनमत नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ कार्यक्रम। यति बेला म सप्तरी सदरमुकाम राजविराजको जिल्ला प्रशासन कार्यालयमा छु, जहाँ म देखाउन चाहन्छु यहाँ आज दिनभरि यो सुरक्षा सेल, जो प्रमुख जिल्ला अधिकारी टुकराज पोखरेलको नेतृत्वमा रहेको सुरक्षा सेल आज दिनभरि मोनिटरिङ गरेको छ। विभिन्न निर्वाचन क्षेत्रमा खटिएका छन्। 4,46,442 मतदाता रहेको सप्तरीको कुल 296 मतदान स्थल र 530 मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भइरहेको छ, छिटपुट घटना बाहेक। र समग्र रूपमा हामीले चारवटै निर्वाचन क्षेत्रको अनुमान गर्दा विभिन्न ठाउँमा जाँदाखेरि एक किसिमको मानिसमा उत्साह पायो सरोज, किनभने जसरी आकलन गरिएको थियो चुनावलाई लिएर त्यसको जस्ट विपरीत पायो, किनभने आम जनको सहभागिता बढी देखियो। र समग्र सप्तरीको अवस्था कस्तो रह्यो शान्ति सुरक्षाको, किनभने आज दिनभरि नै मतदान भइरहेको छ। सप्तरीको प्रायःजसो मतदान केन्द्रहरूमा 50% भन्दा बढी मतदान भइसकेको, मत खसिसकेको हामीलाई प्रारम्भिक जानकारी आएको छ। यद्यपि म यति बेला समग्र सप्तरीको शान्ति सुरक्षाको बारेमा कुरा गर्छु। म जिल्ला प्रशासन कार्यालय सप्तरीका प्रमुख हुनुहुन्छ सिडिओ साहब टुकराज पोखरेलसँग कुरा गर्छु। सर, यहाँलाई एबिएनएस खबरको प्रत्यक्ष प्रसारण स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ मतदान भइरहेको छ, शान्ति सुरक्षाको अवस्था के छ अहिलेसम्म सप्तरी जिल्लाको, कसरी मतदानको प्रक्रिया अगाडि बढेको छ सर?
निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन भइरहेको अवस्था छ। सबै मतदान केन्द्रमा, सबै निर्वाचन स्थलमा।
यहाँको मतदाता सबैको समन्वय सहकार्यमा बिना कुनै ठुलो विवाद नआइकन मतदान गरिरहनु भएको छ। अहिलेसम्म करिब 50% भन्दा मलाई लाग्छ अलिक बढी नै भयो मत खसिसकेका हुनुपर्छ। अब 2.5 घन्टा बाँकी छ। मतदान प्रक्रियाको यो प्रक्रिया पनि त्यसरी नै समस्या चल्छ, अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
सुधीर साहब, अब मतदान सम्पन्न भइसक्यो।
मतदान सम्पन्न भइसकेपछि सप्तरी जिल्लामा कतै कुनै अप्रिय घटना घटेको अथवा मतपेटिका ल्याउने तयारी कति गर्नुभएको छ?
मतदान स्थलबाट ट्र्याक्टरमा मतपेटिका ढुवानी हुन्छ। अधिकांश ठाउँमा त्यो व्यवस्थापन गरिएको छ। नजिकै मतदान स्थल रहेको ठाउँमा सवारी साधन नै प्रयोग नपर्ने पनि धेरै मतदान स्थलहरू छन्। ती स्थलबाट सोझै मतगणना स्थलसम्म सुरक्षाकर्मी, उम्मेदवार र उहाँहरूका प्रतिनिधिहरू सहितको टोलीले लगेर बुझाउनेछ भने टाढा रहेका मतदान स्थलबाट मतपेटिका ढुवानी गर्नका लागि चाहिँ हामीले ट्र्याक्टरको बन्दोबस्त गरेका छौँ र एउटा मतदान स्थलबाट एउटा ट्र्याक्टरमा मतपेटिका चाहिँ ल्याएर त्यो मतगणना स्थलमा ल्याउने काम हुन्छ। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ सुरक्षा।
वैद्यनाथ, जानकारीको लागि धेरै धेरै धन्यवाद छ। त्यहाँ मतदान प्रक्रिया अघि बढिरहेको छ भने अहिलेसम्म 50% मत खसेको आकलन गरिएको छ भने जिल्ला प्रशासन कार्यालयको प्रमुखसँग यहाँले प्रतिक्रिया लिनुभयो। अब हामी लाग्दैछौँ बारातर्फ, जहाँ हाम्रा खबरदाता हुनुहुन्छ अजय शाह।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा बाराबाट हाम्रा खबरदाता अजय शाह सम्पर्कमा आइसक्नु भएको छ। अजय, बाराको पछिल्लो खबर अद्यावधिक गराउनुहोस्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ। अहिले हामी बाराको क्षेत्र नम्बर 3 को मतदान केन्द्र देउकिला धर्मशाला मतदान केन्द्रबाट प्रत्यक्ष प्रसारणमा छौँ। हामीलाई प्राप्त जानकारी अनुसार बारामा हालसम्म 40% मत खसिसकेको र बाराको सम्पूर्ण निर्वाचन क्षेत्रमा निर्वाचन
अजयसँगको हाम्रो प्राविधिक कारणले सम्पर्क टुटेको छ, फेरि पनि उहाँसँग हामी जोडिनेछौँ। हामी देशभरबाट आज खबरदाताहरूसँग आजको यो मतदान प्रक्रियाबारे अथवा मतदान कतिको सम्म सहज तरिकाले भइरहेको छ भन्नेबारे देशैभरबाट हाम्रो खबरदाताहरूसँग हामीले खबर अद्यावधिक गरिरहेका छौँ। तपाईँहरूलाई 24 घण्टा सबैभन्दा अगाडि पनि राखिरहेका छौँ र खबरको अद्यावधिक क्रम अझै पनि जारी छ। हामी ठाउँ ठाउँबाट हाम्रो खबरदाताहरूसँग फेरि पनि कुरानी गर्ने नै छौँ।
र यसरी अद्यावधिक गर्ने क्रममा विभिन्न क्षेत्रबाट विभिन्न जानकारीहरू आइरहेका छन्। कतिपय स्थानहरूमा मतदाताहरूले निर्वाचन बहिष्कार गरेको अवस्था छ, कतिपय स्थानमा मतदाताहरूको उल्लेख्य सहभागिता छ, उत्साह छ, उमङ्ग छ र आफ्नो मताधिकार प्रयोग गरिरहेको अवस्था छ भने कतिपय स्थानहरू यस्ता पनि छन् जहाँ मतदान त भइरहेको छ तर उत्साहजनक सहभागिता देखिँदैन। निकै नै कम प्रतिशत मात्रै मतदान भइरहेका त्यस्ता कतिपय क्षेत्रहरूबारे पनि हामीले यहाँहरूलाई जानकारी गराइरहेका छौँ। अब करिब करिब 1.5-2 घण्टा बाँकी रहँदाखेरि सम्म पनि 30, 32, 35 प्रतिशतको हाराहारीमा मतदान भइरहेको भन्ने पनि जानकारी आइरहेको छ। कतिपय ठाउँमा सामान्य किसिमका मुठभेडहरू, सामान्य किसिमका विवादहरू भएको पनि देखिएको छ भने अधिकांश स्थानहरूमा शान्तिपूर्ण ढङ्गले मतदान भइरहेको अवस्था छ।
अब देशैभर यो मतदान जारी रहँदा बिहान 7 बजेदेखि 5 बजेसम्ममा मतदान प्रक्रिया सकिएपछि यो मतपेटिका सङ्कलनको कार्य अगाडि बढ्छ भने मतगणना पनि अगाडि बढाउनेछ। त्यसको लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको रोहबरमा र हरेक उम्मेद्वारको प्रतिनिधिको रोहबरमा यो मतपेटिका सङ्कलन गरिनेछ।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभका क्रममा हामी अद्यावधिक गराउने क्रममै रहेका छौँ र यति बेला लाग्छौँ हामी डोटीतर्फ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
डोटीबाट हाम्रा खबरदाता तेजबहादुर ओली हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। तेज, त्यहाँको पछिल्लो अद्यावधिक गराउनुहोस् न, त्यहाँको जानकारी के छ पछिल्लो?
हामीले डोटीमा यति बेला सम्पर्क गर्ने प्रयत्न गरेका थियौँ। तेजबहादुर ओली हाम्रा खबरदाता, उहाँ त्यहाँको पछिल्लो अवस्थाबारे अद्यावधिक गर्नको लागि तयार अवस्थामा हुनुहुन्थ्यो, तर अहिले सम्पर्क स्थापित हुन सकेको छैन। उहाँसँग सम्पर्क स्थापित भइसकेपछि त्यहाँको पछिल्लो अद्यावधिक हामी अवश्य पनि गराउनेछौँ। देशैभर अहिले मतदानको माहौल चलिरहेको छ। मतदाताहरू आफ्नो भविष्य, भाग्य र भविष्य निर्माणका लागि मतदान गरिरहेका छन्। पछिल्लो समय जेनजी आन्दोलन पश्चात देश जुन स्थितिबाट गुज्रियो र देशलाई निर्वाचनसम्म पुर्याउनको लागि नागरिक सरकारको स्थापना गर्नु पर्यो र त्यो प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि आज सोही अवसरमा, सोही सन्दर्भमा तोकिएको मिति फागुन 21 मा आज मतदान हुँदैछ र यस पश्चात फेरि पनि आम मतदाताहरूले, आम नेपाली नागरिकहरूले चुनेका आफ्ना प्रतिनिधिहरू संसदमा आउँदैछन् र सो संसदले सरकार बनाउँदैछ र फेरि पनि लोकतान्त्रिक त्यही प्रक्रियालाई अगाडि बढाउने यो आजको दिन अहिले जारी छ मतदानको प्रक्रिया।
देशैभर मतदान जारी रहँदाखेरि सुरक्षाकर्मीहरूले पनि सुरक्षा संयन्त्रलाई तीव्र पारिएको छ। पहिलो घेरामा नेपाल प्रहरी रहेको छ, दोस्रो घेरामा सशस्त्र प्रहरी रहेको छ भने तेस्रो घेरामा नेपाली सेना रहेको छ र लाखौंको संख्यामा यो सुरक्षाकर्मीहरू तैनात गरेकोमा देशभरमा आज जुन मतदान शान्तिपूर्ण रूपमा नै भएको हामीले अनुमान गर्न सक्छौँ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले यो सफलतापूर्वक आजको निर्वाचन सफल गरेकोमा खुसी पनि व्यक्त गर्नुभएको छ। देशको जनमत, नेपाली मनको मत, ठाउँको ठाउँ लाइभ अन्तर्गत इलेक्सन एक्सप्रेसमा छौँ हामी। फेरि पनि हामी डोटीतर्फ लाग्दैछौँ, जहाँ हाम्रा खबरदाता
तेजबहादुर ओली हाम्रो सम्पर्कमा हुनुहुन्छ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
डोटीबाट हाम्रा खबरदाता तेजबहादुर ओली अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। तेजबहादुर, डोटीको पछिल्लो जानकारी अद्यावधि गराउनुहोस् न।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेसमा हामी छौँ। यति बेला म डोटी जिल्लाको एउटा दुर्गम बस्ती गिरी चौकामा छु। खास गरी आज बिहानै डोटी जिल्लाका जम्मा 118वटा मतदान स्थल र 180 मतदान केन्द्रमा एकै समय बिहान 6 बजेदेखि नै मतदान सुरु भइसकेको थियो। जम्मा डोटी जिल्लामा 1,28,379 जना मतदाता मध्ये 61,578 जना पुरुष हुनु भने 66,821 महिला रहेका थिए। यीमध्ये अहिले चाहिँ डोटी जिल्लामा धेरै मत खस्ने जस्तो आकलन चाहिँ गरिएको छैन। यहाँको पहाडी भेगमा चाहिँ मान्छे त्यति साह्रो मत खस्ने जस्तो चाहिँ देखिएको छैन र मान्छेमा त्यति धेरै जनम चाहिँ देखिँदैन। डोटी जिल्लामा 9वटा चाहिँ उम्मेदवारहरूले चाहिँ आफ्नो उम्मेदवारी दिएका थिए। नेपाली काङ्ग्रेसबाट भरतबहादुर खड्का, एमालेबाट दीपक बहादुर धामी, त्यसै गरी त्रिलोचन भट्ट नेपाली कम्युनिस्ट पार्टीबाट हुनुहुन्थ्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट नरेन्द्र बहादुर खड्का लगायत 9 जनाले चाहिँ डोटी जिल्लाबाट आफ्नो उम्मेदवारी दर्ता गरेका थिए। डोटी जिल्लामा एउटा मात्र मतदान क्षेत्र जसका लागि 9 जना यति बेला प्रतिस्पर्धामा उत्रिराखेका छन्। यो अवस्था हेर्दाखेरि म अहिले गिरी चौका मतदान केन्द्रमा छु। यहाँ अहिलेसम्म 2200 लगभग 2210 मतदातामा अहिलेसम्म लगभग करिब 610 मत मात्र खसेको भन्ने मा सुन्नमा आएको छ। भर्खरै मात्र मैले यहाँ निर्वाचन अधिकृतसँग बुझ्दाखेरि यो मत परिणाम चाहिँ देखिएको छ।
धन्यवाद तेजबहादुर जानकारीको लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता तेजबहादुर ओली, डोटीबाट प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो र डोटीमा पनि अन्य स्थानको तुलनामा त्यति धेरै उत्साहजनक सहभागिता नभएको भनेर उहाँले बताउनु भएको छ। र हामी अद्यावधिक गराउने क्रममा निरन्तर छौँ र यही अद्यावधिक गराउने क्रममा अब हामी लाग्दैछौँ काभ्रे पलाञ्चोकतर्फ।
देशको जनमत, नेपाली मनको मत, निर्वाचन विशेष प्रसारण, इलेक्सन एक्सप्रेस।
काभ्रे पलाञ्चोकबाट हाम्रा वरिष्ठ सम्पादक शिव दाहाल जोडिनु भएको छ।
शिव, अहिले तपाईँ काभ्रे पलाञ्चोकको कुन क्षेत्र मतदान केन्द्रमा हुनुहुन्छ र त्यहाँको पछिल्लो जानकारी के छ गराउनुहोस् न।
सरोज, म यति बेला काभ्रेको क्षेत्र नम्बर 2 अन्तर्गतको बनेपा नगरपालिकाको शुभ चामुण्डा माविको मतदान केन्द्रमा छु र यहाँ मतदान गर्ने क्रम निरन्तर चलिरहेकै छ। बिहान 7 बजेदेखि मतदान गर्ने प्रक्रिया पनि अघि बढिरहेको छ। यहाँको मतदान अधिकृतले हामीलाई दिएको जानकारी अनुसार करिब 60% मत खस्छ कि भन्ने अनुमान छ। यहाँ चाहिँ ठुलो सङ्ख्यामा मतदाताहरू उपस्थित भएर मतदान गर्ने क्रम जारी रहेको छ। अब लगभग लगभग मतदान गर्ने क्रम चाहिँ अन्तिम चरणतिर पुगिसकेको र विदेशमा भएका र केही मृत्यु भएका मान्छे बाहेकको चाहिँ धेरैजसो मत खसिसकेको भनेर हामीलाई यहाँको मतदान अधिकृतले जानकारी दिनुभएको छ। सरोज,
अहिलेसम्मको स्थिति हेर्दाखेरि कतिको उत्साहपूर्ण देखियो त्यहाँ तपाईँ पुगेर त्यहाँको बारेमा जानकारी लिइरहँदाखेरि मतदान केन्द्रमा अधिकृतहरूसहित अन्य त्यहाँका स्थानीय मतदाताहरूले के भने, कतिको उत्साह देखियो यस बारेमा?
यो आवधिक समयमा हुनुपर्ने भन्दा अगाडि जेनजी आन्दोलनको कारण भएको निर्वाचन भए पनि मतदातामा चाहिँ उत्साह नै देखिएको छ। केही मतदाता यहाँ मेरो नजिकै पनि हुनुहुन्छ, म उहाँहरूलाई नै सोध्न चाहन्छु। एकजना यहाँ वृद्ध मतदाता हुनुहुन्छ, उहाँले चाहिँ योभन्दा अगाडि जनप्रतिनिधिको रूपमा पनि प्रतिनिधित्व गरेको र अहिले पनि मतदाताको रूपमा भोट गरेको, आज यो मतदान केन्द्रमा पहिलो मतदान गर्नुभएको थियो। उहाँलाई म सोध्न चाहन्छु, आज मतदान गर्दा चाहिँ तपाईँ कतिको उत्साहित हुनुहुन्छ?
म बहुत उत्साहित छु एकदम।
आजको निर्वाचनले यो अब हाम्रो संविधान र व्यवस्थै ट्र्याकमा छैन भनेको थियो, त्यसलाई ट्र्याकमा लाने निर्वाचन भनेर व्याख्या गरिरहेछ। तपाईँलाई चाहिँ लैजाला जस्तो लाग्छ कि के लाग्छ?
हिजो पूर्व सरकार चलाउने मानिसहरूले शङ्काको घेरामा रहेर चुनाव हुँदैन हुँदैन भनेर आजको 5 दिन अगाडिसम्म उहाँहरूले गुनासो गरेको चाहिँ सुन्न पाइन्थ्यो। तर अधिकांश जनताहरू र अरू विभिन्न पार्टीका मान्छे चुनाव हुन्छ भनेर ठोकुवा गरेर लागेका थिए, तर हामीले पनि चुनाव हुन्छ भनेको थियो। त्यसकारणले इतिहासको कालखण्डमा 47 सालभन्दा यता भएको निर्वाचनमा सबैभन्दा एकदम सुन्दर, बेटर, इमान्दार, कर्मठ, कहिल्यै पनि अशान्ति नभइकन यो एउटा राम्रो पक्षमा चुनाव हुन गएको छ। यो
चुनावपछि कस्तो खालको परिणाम आउला, देश कता जाला जस्तो लाग्छ तपाईँलाई?
चुनावभन्दा पछि हुने भनेको यो एउटा बहुमत कसैको नआउने भएको हुनाले यो अल्पमतको सरकार हुन्छ, हङ पार्लियामेन्ट हुन्छ। त्यसमा सबै राष्ट्रमा चाहिँ जनताले भोट हालेर बनाएका प्रतिनिधिहरूले यसरी सबै मिलेर देश बनाऊ, अब खिचोला गरेनौँ गर्दैनौँ भन्नेमा लागे भने देश राम्रो पनि हुनसक्छ। होइन त्यो कुरा हुन सकेन, घमण्डका साथ तँभन्दा म ठुलो मभन्दा तँ ठुलो भन्यो भनेदेखि आगामी यिन दिनमा फेरि पुनः निर्वाचन हुन सक्छ।
ल, यहाँलाई धन्यवाद। यहाँ अर्को मतदाता पनि म नजिकै हुनुहुन्छ, उहाँलाई म सोध्न चाहन्छु, आज मतदान गर्न पाउँदा कतिको खुसी लागिरहेछ?
एकदम। अब यो चाहिँ हाम्रो अब के भन्छ जेनजी आन्दोलन पछाडिको यो मतदानको समयमा हामीलाई यो 6 महिनाभित्र मतदान हुन पाउनु चाहिँ, मत अधिकार दिन पाउनु चाहिँ मलाई चाहिँ एकदम खुसी लागेको छ। अब यसबाट चाहिँ केही सरकार, हाम्रो स्थायी सरकार आउँछ कि भनेर हाम्रो आशले गर्दाखेरि हामी चाहिँ अगाडि बढिरहेछौँ।
यहाँ मतदाताहरूसँग कुरा गर्दा उहाँहरू चाहिँ मतदानप्रति उत्साहित नै देखिनु भएको छ। यहाँ अर्को एकजना मतदाता हुनुहुन्छ, उहाँसँग कुरा गर्न चाहन्छु म। आज जुन यो मतदान प्रक्रिया चलिरहेछ, यसले चाहिँ मुलुकलाई कतातिर लैजाला जस्तो लाग्छ? नेताहरूले भन्न त अब यो ट्र्याक बाहिर गएर चाहिँ गएको संविधानलाई ट्र्याकमा ल्याउँछ भनिरहेछन्, त्योदेखि बाहेक के हुन्छ जस्तो लाग्छ यहाँलाई?
अब यो जनताको जनमतलाई नेतृत्वले कदर गरेर यो मतलाई स्वीकार गरेर परिणाम जे अवस्था आए तापनि देशलाई स्थायित्व राम्रो र अघि बढाउने र एकदम अग्रगामी रूपमा लानुपर्छ। किनभने जनताको म्यान्डेट त्यो हो, कसले कुन दलले कति सिट ल्याउँछको कुरा हुँदैन। स्थायित्व चाहियो, देशमा शान्ति चाहियो, जनताले चाहेको यो हो। किन देशमा क्षति पुनः हुनु भएन यो देशमा। अब फेरि यो चुनावलाई बिचमा नहोस्, 5 वर्षलाई जुन जुन सरकार जो सरकार आए पनि 5 वर्ष जाओस्, 5 वर्षपछि मात्र जनताले यो मतदान गर्न पाउन्। किन यो पटक पटक निर्वाचन यो बिचमा गर्नु भने राष्ट्रलाई घाटा हो।
घाटै भयो नि चुनाव भइसक्यो, अब चुनाव पछाडि चाहिँ कस्तो खालको अवस्था आउला देशमा जस्तो लाग्छ?
अब बहुमत आउने लक्षण अहिलेको संविधानबाट देखिँदैन। अब त्यसकारण मिलेर क ख ग तिनवटा दलले पहिलो दोस्रो तेस्रोले, अब पहिलो दोस्रो त सरकारमा गठन हुनु हुँदैन, बिचमा ठुलो प्रतिपक्ष होस्, मिलेर सरकार बन्नु पर्यो, देशलाई राम्रो र उन्नति प्रगतिमा लानु पर्यो।
यो अवस्था आउला त यो चुनावको रिजल्ट पछाडि?
पक्कै पनि आउँछ भन्ने विश्वास त मतदाताले गरेका छन्।
ल, यहाँ मतदाताहरूमा चाहिँ उत्साह नै देखिएको छ। अर्को एकजना मतदाता यहाँ हामी बिच हुनुहुन्छ, मत हाल्नुभयो?
मत हालिसकेँ।
कस्तो लागिरहेछ त भोट हाल्न पाउँदा, समयभन्दा अगाडि नै भोट हाल्न पाउँदा?
अब यो चाहिँ कस्तो लाग्छ भने अब यो बाध्यात्मक परिस्थिति जस्तो लाग्छ मलाई चाहिँ, होइन। यो चुनाव एउटा समस्याको यो समाधान चाहिँ होइन नै, समाधान हुँदै होइन यो, होइन। यो एउटा परिस्थितिले निर्माण गरेको कुरा हो। अब यो जनताको बिचमा जाने कुरा, जनताको म्यान्डेट लिने कुरा त स्वाभाविक हिसाबले ठिकै पनि हो, तर मलाई चाहिँ यो समस्याको समाधान हो भन्ने लाग्दैन। किनभने कुनै पनि राजनीतिक दलहरूको तपाईँको चाहिँ न बहुमत आउन सक्छ, न दुई तिहाईको कुरा त परेको कुरा रह्यो, होइन। जब सरकार नै स्थिर अवस्थामा चाहिँ हुँदैन, त्यस पछाडि देशको विकासको कुरा, समृद्धको कुरा गर्नु भनेको चाहिँ के हुन्छ भने देशमा जतिखेर पनि खिचातानी र अस्थिरताको भुमरीमा फेरि पनि देश जाला कि भन्ने लाग्छ मलाई चाहिँ। यो चाहिँ एउटा के हो भने मत हाल्ने कुरा त एउटा हाम्रो अब जनताको बिचमा सरकारले निर्णय गरिसके पछाडि जनताको बिचमा जाने कुरा त अब यो हाम्रो चाहिँ अब व्यवस्थाभित्र भएको कुरा हो। जनताको बिचमा जनताको म्यान्डेट लिएर जाने कुरा हो। यसलाई हामीले स्वीकारेका छौँ। तर यो स्वीकार्न चाहिँ हामी बाध्यात्मक परिस्थितिमा स्वीकारेको अवस्था।
हामी यति बेला काभ्रे पलाञ्चोकमा प्रत्यक्ष रूपमा जोडिएका थियौँ। हाम्रा वरिष्ठ सम्पादक शिव दाहालले हामीलाई प्रत्यक्ष त्यहाँबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। मतदाताहरूमा उत्साह छ र मतदानको प्रक्रिया अगाडि बढिरहेको अवस्था छ र अहिले यसरी नै देशैभर मतदानको प्रक्रिया अहिले अन्तिम अन्तिम चरणमा आइसकेको छ। समयको क्रमले, समयका दृष्टिकोणले हेर्ने हो भने तर पनि मतदान जारी छ। अधिकांश स्थानहरूमा मतदाताहरूमा एक किसिमको उत्साह, उमङ्ग देखिएको छ। कतिपय स्थानमा मतदाताहरूले नै निर्वाचन बहिष्कार गरेको अवस्था छ विभिन्न मागहरू राखेर, र कतिपय स्थानमा आशा र अपेक्षा गरिए भन्दा अलिकति कम मतदान भएको हो भन्ने पनि देखिएको छ। कम प्रतिशत मतदान भएको पनि देखिएको छ र 5 बजे जुन निर्वाचन आयोगले मतदानको समय, अन्तिम समय तोकेको छ, त्यो समयसम्म पुग्दाखेरि पनि अहिले खसेको मतको त्यो चरणलाई हेर्ने हो भने, त्यसको त्यो सङ्ख्यालाई हेर्ने हो भने, प्रतिशतलाई हेर्ने हो भने निकै कम नै मत खस्छ भन्ने पनि देखिएको छ। यसरी समग्रमा विभिन्न कमी कमजोरी र समस्या अथवा सामान्य किसिमका मुठभेड, सामान्य किसिमका समस्याका बावजुद पनि अहिले देशभर शान्तिपूर्ण ढङ्गले निर्वाचन भइरहेको अवस्था छ। निर्वाचन आयोग लगायत राजनीतिक दलका कतिपय नेता र अन्य पक्षहरूले पनि आज उत्साहपूर्वक ढङ्गले मतदान भइरहेको जानकारी गराएको अवस्था छ।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँको लाइभ क्रम।
यो क्रम अझै जारी छ, हामी सँगै रहनुहोला।
देशको जनमत, नेपाली मनको मत।